नमस्कार, म रणबहादुर राई, आरबी राई, पूर्व मेयर सुर्योदय नगरपालिका। सुर्योदय नगरपालिकालाई वास्तवमा मैले राम्रो बनाएको छु भन्ने कुरा आज मैले नेपाली कम्युनिस्ट पार्टीको तारा चुनाव चिन्ह लिएर विभिन्न व्यक्तिहरूलाई भेटिरहँदा उत्साहित भएको छु। उहाँहरू भन्नुहुन्छ, तपाईँले साँच्चै नै राम्रो काम गर्नुभयो, सुर्योदय नगरपालिकालाई नमुना बनाउनु भयो। हुन पनि मैले 753 पालिका मध्येको उत्कृष्ट नगरपालिका बनाउन पनि सफल भएँ। देश विदेशमा आफ्नो नगरपालिकालाई चिनाउन पनि सफल भएँ। अन्तु कन्याम जस्तो ठाउँ बनाउन पनि सफल भएँ। त्यति मात्र होइन, अरू थुप्रै पर्यटकीय स्थलहरू आउन बाँकी नै छ र त्यहाँका 64 करोड बजेटबाट जिल्लाकै सबभन्दा ठुलो 1 अरब 35 करोड बनाउन पनि सफल भएँ। कक्षा 8 सम्मका पढ्ने सबै विद्यार्थीहरूको बाल बच्चा खोल्न पनि म सफल भएँ। आज सबै सुर्योदय नगरपालिकाका नानीहरूको ब्याङ्क खाता रहेको छ, सबैको खातामा पैसा छ। यसले उसको भविष्य उज्जवल बन्नेछ भन्ने मलाई विश्वास छ। हिजो 31,000 लिटर प्रत्येक दिन दुध उत्पादन 2074 मा हुँदाखेरि मिल्क होलिडे थियो भने त्यसको अन्त्य गरेर आज 82-83 हजार लिटर प्रत्येक दुध उत्पादन हुँदा त्यहाँ मिल्क होलिडे भएको छैन। अझ यसलाई सुनिश्चित गर्दै जानु जरुरी छ। त्यसै गरी सुर्योदय नगरपालिकाको सबभन्दा कम बेरुजु हुने पालिकाको रूपमा त्यो स्थापित गराउने काम गरेको छु। त्यति मात्र होइन, सुर्योदय नगरपालिकामा भएका सबै डिसिजन अथवा बैठकहरू लाइभ गरेर सुशासनको प्रत्याभूति दिने काम मैले गरेको छु। र सुर्योदय नगरपालिकाको प्रत्येक वडामा कालोपत्रे बाटोको प्रारम्भ मेरो नेतृत्वमा भएको छ। यी थुप्रै कुराहरू छन् जसले गर्दा सुर्योदय नगरपालिका नमुना नगरपालिका बनिएको छ। र त्यति मात्रै होइन, दिगो विकासका लक्ष्यहरू स्थानीयकरण गरेको छु। यी धेरै कारणले म आज नेपाली कम्युनिस्ट पार्टीको तारा चिन्हबाट उम्मेद्वार हुन उपयुक्त व्यक्ति हुँ भन्ने मैले ठानेको छु। र अब मैले सुर्योदय नगरपालिका मात्रै बनाएर हुँदैन, सिङ्गो इलाम क्षेत्र नम्बर 1 बनाउने प्रण गरेको छु। म एउटा यो पनि प्रण गर्दछु कि कुनै पनि व्यक्ति, कुनै पनि जनताले यो आरबी राईलाई भोट दिएर हाम्रो भोट खेर गएन भन्ने ठाउँमा पुर्याउने प्रतिबद्धता म पनि दिन चाहन्छु। र आज म यही माईपोखरीको मन्दिरको अगाडि बसेर बोलिरहेको छु। म प्रण गर्दछु, मैले जितेर गइसकेपछि जसरी मैले नमुना काम गरेँ त्यस्तै नमुना काम गरेर देखाउनेछु। अहिले नेपाली कम्युनिस्ट पार्टीबाट तारा चुनाव चिन्ह लिएर आएको छु यो इलाम क्षेत्र नम्बर 1 मा। हामीले अहिले भर्खरै यो सन्दकपुर गाउँपालिकाको पाँचैवटा वडाहरू घुम्यौँ। घुम्ने क्रममा त्यहाँको एक्सरे गरियो, के समस्या रहेछ त यहाँका, पर्यटन प्रवर्धनको निम्ति के के गर्न सकिन्छ, कृषिमा कस्तो प्रकारका विकास गर्न सकिन्छ, धार्मिक सम्पदाहरू के के छन्, अहिले यो रेड पान्डाको बारेमा के गर्न सकिन्छ, किवी किन सुपर जोनमा जान सकेन, दुधको उत्पादन कस्तो छ, त्यसै गरी अलैँचीको कस्तो छ, चिया र कफीको बारेमा के छ। त्यसै गरी हामीले यो पथमार्गहरू निर्माण भएको छ, दुईवटा फाल्गुनन्द र रेड पान्डा पथमार्ग, त्यसको अवस्था कस्तो छ, त्यसको प्रवर्धन कसरी गर्न सकिन्छ। अलि माथि जाँदाखेरि हामीले सन्दकपुरमा बाट देखिने 180 डिग्रीको जुन चाहिँ लेभलमा सबै हिमालहरू देख्न सकिन्छ, चारवटा देशको हिमालहरू देख्न सकिन्छ। तर त्यसको चाहिँ के गर्न सकिएको छैन भने एकीकृत गुरु योजना बनाएर राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा यसको प्रचार प्रसार गर्न सकिएको छैन। यो पुराना चाहिँ सहर बजारहरू छन्, पुराना सहर बजारहरूलाई कसरी व्यवस्थित गरेर त्यसलाई होमस्टे होटलमा परिणत गर्ने भन्ने बारेमा हामीसँग कुनै पनि गुरु योजनाहरू बनिसकेको छैन। यही माईपोखरीको बारेमा लगायत, माईपोखरी लगायत थुप्रै त्यस्ता यस्ता रमणीय ठाउँहरू छन्, धार्मिक स्थलहरू छन्, त्यसको बारेमा एकीकृत गुरु योजना बनिसकेको छैन। त्यसै गरी जङ्गलको क्षेत्रफल निकै ठुला देखियो, तर त्यसको व्यवस्थित व्यवस्थापन गरिएको छैन। यी थुप्रै कुराहरू सम्भावनै सम्भावनाले बोकेको यो जुन सन्दकपुर गाउँपालिका छ, यो गाउँपालिकाको सुरुवातको एक्सरे मात्रै गरेको छु। कहाँ हाम्रो कमजोरी छ, कहाँ समस्या छ र अब कस्तो प्रकारको ट्रिटमेन्ट गर्नुपर्छ भन्ने बारेमा केही कुराहरू मैले टिपोट गरिसकेको छु। यातायात, भौतिक पूर्वाधार, जहाँ चाहिँ केही सुरुवात भए पनि पुरा भएको छैन। सङ्घ, प्रदेश र स्थानीय तहको बीचमा पुलको काम गर्नुपर्नेछ, मिलेर काम गर्नुपर्नेछ। कानुनहरू छ, थुप्रै कानुनहरू छ, कानुनहरू निर्माण गरेर यहाँका थुप्रै कामहरू व्यवस्थित गर्नुपर्नेछ। त्यही कुरालाई लिएर हामीले अध्ययन अनुसन्धान गर्नुपर्नेछ। अहिले हेर्दाखेरि के देखिन्छ भन्दाखेरि प्रचुर सम्भावना भए तापनि थुप्रै कुरामा, थुप्रै क्षेत्रमा प्रचुर सम्भावना, मैले थुप्रै क्षेत्र भने, थुप्रै ठाउँहरू भने थुप्रै मात्रै भनेको छु, धेरै भनेको छु मैले, किनभने अहिले प्रारम्भ मात्रै भएको छ। यसको सिङ्गो पालिकाको गुरु चाहिँ पर्यटन सम्बन्धीको गुरु योजना बनाएर, एकीकृत गुरु योजना बनाएर जानुपर्छ। विश्वमा यसलाई चिनाउनुपर्छ। यहाँ चाहिँ यो ठाउँबाट अन्य ठाउँमा जाने स्थानीय यहाँका चाहिँ स्थानीयहरू बाहिर जाने होइन, बाहिरको हजारौँ हजार चाहिँ मानिसहरूलाई यहाँ भित्राउनु पर्छ। यसको निम्ति मेरो उम्मेद्वार नेपाली कम्युनिस्ट पार्टी तारा चिन्हबाट परेको छ। मैले सूर्योदय नगरपालिकालाई उत्कृष्ट नगरपालिका बनाएँ, त्यो एउटा पालिका मात्रै थियो। अब म सिङ्गो इलाम क्षेत्र नम्बर 1 बनाउँछु भनेर प्रणका साथ, दृढ सङ्कल्पका साथ तपाईँहरूको बिचमा आएको छु। सूर्योदय नगरपालिकाको बारेमा जुन चाहिँ तपाईँले विकासको बारेमा जुन चाहिँ सुनेर मलाई जुन प्रकारको प्रतिक्रिया दिनुभयो, हौसला दिनुभयो, जोस र जाँगर दिनुभएको छ, त्यसप्रति म तपाईँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। पाँचैवटा वडाहरूमा जाँदाखेरि जुन प्रकारको स्वागत पाइयो, मेरो कुरा सुनिदिनु भयो र तपाईँहरूले भनिदिनु भयो सूर्योदय नगरपालिकाले साँच्चै नै राम्रो काम गरेको, उपयुक्त क्यान्डिडेट हो, उपयुक्त उम्मेदवार हो भनेर तपाईँले भन्नुभएको छ। अब मलाई आशा छ तपाईँको यो एकदमै महत्त्वपूर्ण समय आउँदैछ, मलाई तारा चिन्हमा भोट हालेर विजय गराउनुहोस्। सूर्योदय नगरपालिकामा जुन प्रकारले मैले विकास र त्यो पालिकालाई नमुना बनाउन सफल भएँ, त्योभन्दा धेरै विकास गरेर र एउटा नमुना काम गरेर देखाउने प्रण म तपाईँहरू बीचमा गर्दछु। त्यति मात्र होइन, हामीसँग माई पोखरी छ, धाप पोखरी छ, छिन्तापु छ, माबुधाम छ, सुतुलुङ छ। त्यसै गरी यो ठाउँका चाहिँ हामीले हेरिरहँदाखेरि पूर्वाधार विकासको क्षेत्रमा यहाँ चाहिँ के रहेछन् भन्दाखेरि यो रिङ रोड अति महत्त्वपूर्ण। हामीले अहिले पछि हामी अब माइजोकमै आज बेलुकी जाँदैछौँ, तर यहाँ चाहिँ जुन छ इङ्लादेखि जमुना, माबु, तिनकुने, बुधबारी, हटिया, देउराली, आलुबारी र बाखुर सडक जोड्न सकियो भने यसको आर्थिक चाहिँ जुन चाहिँ विकासको निम्ति, आर्थिक पूर्वाधारको निम्ति, आर्थिक क्रान्तिको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसै गरी बिप्लाटे, सुलुबुङ, टारी, जमुना, जौबारी सडकै भयो। त्यसै गरी इलाम, माईपोखरी, सन्दकपुर सडक, त्यसै गरी चामगैरी, छागे, आलुबारी, बिखे सडक, केचना कञ्चनजङ्घा सडक, बुधबारे, गोरुवाले, सन्दकपुर, फालुट सडक, सीमा सडक जस्ता थुप्रै सडकहरू छन् यहाँ, जुन चाहिँ पुरा भएको छैन। त्यसको चाहिँ के त भन्दाखेरि यसको ठेक्का पनि लाग्यो, तर विविध कारणले अगाडि बढ्न सकेको छैन। यसलाई छिटो छरितो र तिनै तहका सरकार बीचमा समन्वय गरेर, सङ्घ, प्रदेश र स्थानीय तहको बीचमा समन्वय गरेर यसलाई अगाडि बढाउन सकिन्छ। यदि यो सडकहरू समयमै निर्माण गर्न सकियो भने यसको यो चाहिँ गाउँपालिकाको मुहार फेरिन्छ। यहाँका जनता यहाँबाट बसाइ सरेर अर्को कुनै ठाउँमा जानु पर्दैन। बाहिरका जनताहरू, बाहिरका मानिसहरू यहाँ आएर बस्ने वातावरण बन्दछ। त्यसै गरी अहिले हामीले के के देख्यौँ त यो चाहिँ पालिकामा भन्दाखेरि कृषि र पशुपालनमा असाध्यै यसका सम्भावना देखिन्छ। त्यसलाई व्यवस्थित गर्नु जरुरी छ। एउटा किवी छ, किवी किन सुपर जोन हुन सकेन यहाँ छ। त्यसै गरी अर्को अलैँचीलाई अझै सुपर जोनमा लैजानुपर्छ र गाई र भैँसी पालक किसानहरू पनि धेरै हुनुहुन्छ। यसलाई चाहिँ जोनको रूपमा विस्तार गर्नुपर्छ, जोनको रूपमा विकास गर्नुपर्छ भनेर हामीले त्यहाँ छलफल गरेका छौँ। यो दायित्व र जिम्मेवारी मेरो हुनेछ, मैले जितेर गइसके पछाडि। त्यसै गरी चिया र कफीको अध्ययन गर्नुपर्नेछ। यहाँ चिया कहाँ कुन कुन ठाउँमा कसरी कस्तो प्रकारका चियाहरू रोपन गर्नुपर्ने। त्यसै गरी जडीबुटीको पनि त्यत्तिकै सम्भावना छ। त्यसै गरी पर्यटनको क्षेत्रमा हेर्नुहुन्छ भने अरू थुप्रै सिमसार, रामसारलाई विकास गर्नु भने पर्यटनको असाध्य प्रचुर सम्भावनाहरू यहाँ देखिन्छ। यो शिक्षा र स्वास्थ्यलाई कसरी चाहिँ अझ आधुनिकीकरण गर्ने, व्यवस्थित गर्ने, अहिलेको समयानुकूल बनाउने भन्ने बारेमा सोच रहेको छ। मैले त्यसको बारेमा पनि यहाँका स्थानीय चाहिँ वडावासीहरूसँग मैले चाहिँ सुझाव लिएको छु, फिडब्याक लिएको छु, उहाँहरूसँग छलफल गरेको छु। र यहाँ खेल मैदान पनि दुईटा महत्त्वपूर्ण खेल मैदानहरू, गदाधार र धनमाया र अर्को सातखाल्टे खेल मैदान, यसलाई राष्ट्रिय, अन्तर्राष्ट्रिय अथवा जिल्ला स्तर कस्तो बनाउन सकिन्छ, यसलाई अध्ययन गरेर यो खेल मैदान बनाउन जरुरी देखिएको मैले अनुभूति गरेको छु। किनभने युवाहरूको यो आवश्यकता हो, युवाहरूको चाहना यो भाषा र कला संस्कृतिमा त्यत्तिकै राम्रो यो चाहिँ गाउँपालिकाको प्रचुर सम्भावना, त्यत्तिकै राम्रो सम्भावना देखेको छु मैले। यहाँ बहुभाषी छन्, बहुधार्मिक छन्, बहुसांस्कृतिक छन्। का सम्पदाहरूलाई चाहिँ संरक्षण गर्ने यति मैले केसम्म पाएँ भन्दाखेरि जात विभिन्न छन्, आफ्ना आफ्नै भाषा छन्, तर राईको भाषा गुरुङले बोल्दछन् भने कुनै शेर्पाको भाषा राईले पनि बोलेको मैले पाएँ। यो असाध्यै मिलेर बसेको एउटा चाहिँ कल्चरलाई हामीले अन्य ठाउँमा पनि पुर्याउनुपर्छ। यसको चाहिँ संरक्षण गर्दै प्रवर्धन गर्न जरुरी छ। त्यसै गरी हामीसँग डम्बर सिंह सुनुवार बहुसांस्कृतिक सङ्ग्रहालय पनि बन्दै रहेछन्। त्यसै शून्यमा पारुहाङ संस्कृति पार्क पनि बन्दै रहेछन्। यति राम्रा छन्। जङ्गलको हिसाबले हेर्ने हो भने यति ठुलो यो जङ्गल छन्, जङ्गल यति यो चाहिँ जङ्गलले ढाकिएको ठाउँहरू छन्। यसलाई हामीले पर्यटनसँग जोड्ने, आयसँग जोड्ने र यो सकिन्छ भने यसलाई अध्ययन गरेर हामीले यो ठाउँहरूमा अलिकति उच्च ठाउँको जूको विकास गर्न सकिन्छ कि सकिँदैन, चिडियाखानाको विकास गर्न सकिन्छ कि सकिँदैन, त्यो बारेमा पनि हामीले हेरेर यसलाई अगाडि बढाउन सकेको खण्डमा यहाँका प्रचुर सम्भावना छ। यी नै युवा, त्यसै गरी हाम्रा भाइ बहिनी, त्यसै गरी स्थानीयहरूलाई यो एउटा ठुलो अवसरको रूपमा पनि यसले भूमिका खेल्न सक्छ। भाषा, संस्कृति, कलाको बारेमा त छँदैछ। त्यसै गरी युवाहरूलाई चाहिँ रोजगारको अवसर दिलाउनको निम्ति पनि विविध कार्यक्रम ल्याउन सकिन्छ। त्यो भिजन हामीसँग छ र यसको लागि हामीले अथवा मैले सूर्योदय नगरपालिकामा केही उत्कृष्ट त्यो पालिका बनाएर काम पनि गरिसकेको छु। त्यसै गरी त्यहाँका शिक्षा, स्वास्थ्य, बाटोघाटो आदि इत्यादि सडकको बारेमा नमुना छ। श्री अन्तु हेर्नुहुन्छ भने त्यहाँ 2074 भन्दा पहिला 1 लाख उठ्ने ठाउँमा चाहिँ 57 लाख मैले पुऱ्याएँ। त्यसको मतलब के हो भन्दाखेरि कति प्रतिशतले त्यहाँ पर्यटक बढे त। त्यसै गरी कन्याममा एक वर्षको लागि त्यहाँ चाहिँ 51,000मा वार्षिक दिएको थियो भने ठेक्का दिएको थियो। मैले नेतृत्व गरिसकेपछि सिजनको बेलामा 57,000 एकै दिनमा सङ्कलन गर्न सफल नगरपालिका मेरो नेतृत्व भयो भने कति प्रतिशतले पर्यटक बढ्यो प्रमाण यसले नै प्रमाणित हुन्छ। त्यसैले गर्दाखेरि यो सन्दकपुर गाउँपालिकाको प्रचुर सम्भावना छन्, पर्यटनमा सम्भावना छ, त्यसै गरी कृषिमा सम्भावना छ, विविध कुराहरूमा सम्भावना भएको हुनाले सङ्घ, प्रदेश र स्थानीय तह बीचमा समन्वय गरेर अगाडि बढेको खण्डमा यो सन्दकपुर गाउँपालिकाको मुहार फेर्न समय लाग्दैन। धन्यवाद।